नमस्कार प्रिय श्रोताहरू, स्वागत छ तपाईँलाई आजको विशेष पडकास्टमा। म सुजन। मेरो पुरा परिचय भने बिगु गाउँपालिका वडा नम्बर 8, साविक वडा नम्बर 2 मा रे ढुङ्गा टोलो है साथीहरू। अनि म निरुता। आज हामी कुरा गर्दैछौँ सामी समुदायको मौलिक अधिकार, पहिचान र हाम्रो मौलिक परम्पराका रीतिरिवाजबारे। नेपाल विविध संस्कृतिको सुन्दर फुलबारी हो। यसैमा सामी समुदाय पनि एउटा महत्त्वपूर्ण फूल हो, जसको आफ्नै रङ, सुगन्ध र पहिचान छ।
हो सुजन, सामी समुदायले आफ्नै भाषा, गीत, नृत्य, भेषभूषा र जीवनशैलीलाई बोकेर आएको छ। तर समयसँगै यी मौलिकता हराउँदै जाने डर पनि छ। मौलिक अधिकारको कुरा गर्दा नेपालको संविधानले प्रत्येक समुदायलाई आफ्नो भाषा, संस्कृति र परम्परा जोगाउने अधिकार दिएको छ। सामी समुदायलाई मातृभाषामा शिक्षा पाउने, आफ्ना चाडपर्व मनाउने, आफ्ना धर्म विश्वास मान्ने अधिकार सुनिश्चित गरिएको छ। तर व्यवहारमा चुनौती अझै धेरै छन्। सामी भाषा विद्यालयमा पढाइ हुँदैन, राजनीतिक सहभागिता अझै न्यून छ अनि आफ्नो मौलिक संस्कृति पर्याप्त रूपमा सम्मानित भएको छैन। यस्तै मौलिक संस्कृतिबारे कुरा गर्दा सामी समुदायको विवाह रीतिरिवाज निकै विशेष छन्।
हो, हाम्रो विवाह प्रथा सरल तर मौलिक छ। परम्पराअनुसार विवाह लग्न वा प्रस्ताव पठाउने परम्परादेखि सुरु हुन्छ। त्यसपछि दुवै परिवारबीच सहमति भएपछि केटा पक्षले लाङामी लिएर केटीको घरमा जान्छ र आपसी सम्मानको प्रतीक हो। विवाहमा बरादेवा अर्थात् पितृदेवताहरूलाई पूजा गर्ने गरिन्छ। गाउँका अगुवा, गुरु आपा, ठुला बडाहरूको र खामी मुल्मी गोडाचा जेठा बुढाको उपस्थितिमा परम्परागत विधिबाट विवाह सम्पन्न गरिन्छ। यसरी हाम्रो विवाह प्रथा केवल दुई व्यक्तिको सम्बन्ध होइन, परिवार, समाज र संस्कृतिलाई जोड्ने मौलिक धरोहर हो। त्यसैले हाम्रो अधिकार जोगाउन कानुनले दिएको मौलिक अधिकार प्रयोग गर्नु जरुरी छ भने हाम्रो पहिचान जोगाउन यी परम्परागत रीतिरिवाजलाई निरन्तरता दिनु अझै जरुरी छ।
हो, हामी युवाले आफ्नै भाषा बोलौँ, आफ्ना परम्परा अभ्यास गरौँ अनि गर्वसाथ आफ्नो पहिचान प्रस्तुत गरौँ। यही नै हाम्रो शक्ति हो।
धन्यवाद। अर्को पोडकास्टमा भेट हुने बाचाका साथ अहिले बिदा हुन चाहन्छौँ। सेवाजु, नमस्ते, नमस्कार।